बाघले कुकुर मारेर बिरालोलाई गुण लाएछ, बिरालोले मुसा मारेर मान्छेलाई गुण लाएछ, मान्छेले मान्छे मारेर स्वास्नीलाई सुन लाएछ। स्वास्नीको कचकचको अगाडि न भगवानको दाल गल्छ न सरकारको कानुन चल्छ। द्वापरमा परीक्षितले सुनमा कली बसाएर ऋषिको गलामा सर्प घुमाउनु भयो। त्रेतामा रामचन्द्रले सुनको मृग लखेटेर जंगलमा स्वास्नी घुमाउनु भयो। हे सीते, जोगी भएर वनमा जाँदा किन चाहियो सुन, कहाँ लाउने गहना? भगवानको स्वास्नीलाई पनि सुनको त्यत्रो चाहना। अहिले पनि 40 किलोकी स्वास्नी ल्याउनको लागि 40 तोला सुन किन्नुपर्छ, अनि मात्र स्वास्नी खोज्न हिँड्नुपर्छ। जसलाई स्वास्नी चाहिन्छ त्यसलाई सुन चाहिन्छ चाहिन्छ, नत्र अर्काको छोरीलाई स्वास्नी भन्न कहाँ पाइन्छ? मैले पनि बेहोरेकी छु सुन र श्रीमती। अब सुन्नुहोस् मेरो आफ्नै घरको दुर्गति। भोकै बस्दा रोइनन्, दुःख पर्दा आत्तिनन्, एक तोलाको औँठी बेच्दा आँसु धर्कियो। छोरा पाउँदा हाँसिनन्, घर किन्दा मस्किनन्, दुई तोलाको सिक्री किन्दा टोलै थर्कियो। कहिले होला धनको बास यो दुखीको खाली पकेटमा, मेरो माया स्वास्नीमा, उनको माया सुनको लकेटमा। सुन जाने घरबार नजाने तरबार, सुन धेरै भए जोगाउन गाह्रो, स्वास्नी राम्री भए आँखाको तारो। सदुपयोग गर्न जाने सुन अमरावती, स्वास्नी भगवती, नजाने सुन काल, स्वास्नी अनिकाल। यस सुन तेरो बैगुन, किन्दा मसक्क पैसा भसक्क, दिए जाति नदिए नजाति, कुरा सुन्नुपर्छ अनेक भाँति। श्रीमतीको मुखबाट यो सुनको चर्चा सुन्दा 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 कानै सुन्निने गरी सुन्न पर्ने भएर सुन भने हो कि, सुनको दरीमा सुत्न पर्ने भएर सुन्दरी भने हो कि, सुनको फुल पार्न सक्ने भए त सुनचरी भने पनि हुन्थ्यो। यो सुन भन्ने वस्तु र श्रीमती भन्ने प्राणी देख्दा अब त मलाई सुन्तला नङ्ग्याउँदा पनि गहना खोले जस्तो लाग्छ, भैँसी कराउँदा पनि स्वास्नी बोले जस्तो लाग्छ।